हेलो साथी, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। सो साथीहरु, आज चाहिँ मैले मलेसियाको केही इन्फर्मेसनहरू लिएर आएको छु हैन। यदि तपाईहरु चाहिँ अब यो दशैं तिहारको अवसर पारेर चाहिँ घर जाँदै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ एयरपोर्टमा केही समस्याहरू पर्न सक्छ यदि तपाईहरुलाई यो जानकारी छैन भने है। हुन त हामीहरू अब विदेश आइसकेपछि अब स्वदेश त फिर्ता हुन पर्छ नै कुनै न कुनै दिन हैन, तर अब यो पछिको दिनमा फेरि नियम चेन्ज हुन्छ कि के हुन्छ त्यो त अब भोलिको दिनमा नै थाहा हुन्छ। तर अहिलेको समयमा चाहिँ के छ भन्दाखेरि यदि तपाईहरु घर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई लगेजले समस्या दिन सक्छ है। कस्तो किसिमको लगेजले समस्या दिन सक्छ भन्नुपर्दा चाहिँ साथीहरु म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। सो अब हामीहरूले चाहिँ अहिले एकदमै चलिरहेको लगेजहरू हैन, यस्तो किसिमको लगेजहरू चाहिँ हामीहरूले किनिराखेको छ कि। अब यो सानो लगेज हो है, अनि अर्को त्यहाँ ठुलो, अब यो चाहिँ जोडी जोडी टाइपको हुन्छ, अनि यस्तो टाइपको हामीहरूले चाहिँ लगेज किन्छ, सो पनि हुन्छ, जसले गर्दा अलिकति एयरपोर्टबाट निस्किँदा फेरि स्ट्यान्डर्ड हुन्छ भन्ने हिसाबले हामीहरूले किनिन्छ। हुन त यो धेरै ठुलो पनि छैन, बट यसलाई चाहिँ लान दिइराखेको छैन। लान दिन त दिइराखेको छ, बट के छ भन्दाखेरि यो चाहिँ हामीहरूले लगेज गर्नुपर्ने अवस्था अहिलेको नियमअनुसार भनौँ अथवा जे तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यही नै बुझ्दा हुन्छ है। यसमा अब तपाईँहरूले ल मान्नुहोस्, अब तपाईँहरूलाई कुनै पनि जानकारी छैन भने तपाईँहरूले यो लानुभयो अनि गएर त्यहाँ चाहिँ फेरि तपाईँहरूलाई के हुन्छ त खोल्नु पर्यो, अथवा तपाईँहरूले यसमा ब्याट्रीवाला सामानहरू राख्नुहुन्छ, इलेक्ट्रोनिक जुन जुन ब्याट्री हुन्छ त्यस्तो किसिमको सामानहरू राख्नुभयो भने तपाईँहरूलाई निकालेर अर्को झोलामा ह्यान्ड क्यारी बनाउनु पर्ने हुन्छ है। अब कसैले चाहिँ अब एउटैलाई 35 किलो पनि बनाउँछ, तर 35 किलो त अट्दैन। अहिलेको नियमअनुसार एउटा लगेजमा 35 किलो त हाल्न दिँदैन, 30 किलो समथिङ यत्तिकै 31सम्म चाहिँ दिन्छ। अनि अब यसलाई अब दुईवटा तपाईँहरूले लगेज बनाउनु पर्ने हुन्छ अनि मात्र लानु होला, नत्र भने तपाईँहरूले यदि यसलाई ह्यान्ड क्यारी बनाएर लानुभयो भने तपाईँहरूलाई होइन, हेर्नुहोस् न अब कति ठुलो छ र, यो सानै त छ है, धेरै ठुलो त छैन। अब यसलाई ह्यान्ड क्यारी बनाएर लानुभयो भने चाहिँ तपाईँलाई उहाँ गएर लगेज अनि प्लस यसमा भएको ब्याट्रीवाला सामानहरू सबै झिकेर हाल्नको लागि तपाईँहरूको इलेक्ट्रोनिक जुन जुन सामानहरू छ त्यो झिकेर हाल्नको लागि चाहिँ तपाईँहरूले एयरपोर्टमा ब्याग किन्नुपर्ने हुन्छ त्यो ह्यान्ड क्यारीको लागि है। अनि त्यसपछि के हुन्छ त त्यहाँ अलिकति महँगो हुन्छ, कसैसँग पैसा हुन्न, कसैसँग के हुन्न। त्यसैले बेलैमा तपाईँहरू चाहिँ यदि घर जाँदै हुनुहुन्छ भने चाहिँ सचेत हुनुहोला। अब यो ठुलो साइज छ भनौँ भने पनि त्यति ठुलो चाहिँ छैन, प्लेनमा आरामले त्यसको प्लेनको जुन राख्ने भाग हुन्छ नि त्यसमा चाहिँ आरामले नै जान्छ होला। बट अब किन दिइराखेको छैन, के हो कसो हो, फाइबर भएर हो कि अब यो चाहिँ केही पनि थाहा छैन। अथवा त्यहाँ एयरपोर्टमा भएका जुन जुन दोकानहरू छन् तिनीहरूलाई बिजनेस व्यापारहरू अलिकति बढाउनको लागि नै गरिराखेको छ कि होइन, त्यो चाहिँ अब मलाई पनि थाहा छैन। सो तर आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यति मात्र जानकारी गराउँदैछु कि कोही पनि तपाईँहरू घर जाँदै हुनुहुन्छ भने फाइबरको अथवा प्लास्टिक भनेर तपाईँहरूले सम्झिनुहुन्छ भने पनि सम्झिनु होला होइन। यस्तो किसिमको लगेज लाँदाखेरि ह्यान्ड क्यारीवाला चाहिँ लान दिइराखेको छैन है। लगेज गरेर चाहिँ लान पाउनुहुन्छ, तपाईँहरूले ह्यान्ड क्यारी गरेर चाहिँ यसलाई लान पाउनुहुन्न। योभन्दा सानोसम्म अझ मिल्छ कि, तर त्यो पनि मलाई पनि थाहा छैन। सो अब यति नै हो। यदि तपाईँहरू घर जाँदै हुनुहुन्छ भने के भने कपडाको वाला किन्नु होला होइन, यतिसम्मको ह्यान्ड क्यारी गर्न मिल्छ। होइन भने तपाईँहरूले फाइबरको किन्नुहुन्छ भने तपाईँहरूले चाहिँ ह्यान्ड क्यारी गराउन मिल्दैन, त्यति मात्र हो। तपाईँहरूले अर्को झोला किनेर ब्याट्री अथवा इलेक्ट्रोनिक सामानहरू चाहिँ आफ्नो त्यसमा हाल्नु होला। सिर्फ हामीहरू चाहिँ ब्याट्री मात्र निकालेर हाल्नुपर्ने हुन्छ है। इलेक्ट्रोनिक सामान छ भने तपाईँहरूको त्यो इलेक्ट्रोनिक सामानमा चाहिँ ब्याट्री लाग्छ भने चाहिँ ब्याट्री झिकेर चाहिँ ह्यान्ड क्यारीमा राख्ने हो। अरू भनेको चाहिँ हामीहरूले सबै लगेज गर्दा पनि केही फरक पर्दैन है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। तपाईँहरूलाई अब जानकारी भएको होला। सो मलेसियाको एयरपोर्टमा चाहिँ यस्तो यस्तो हुँदैछ, दुःख पाउन सक्नुहुन्छ, त्यसैले सचेत हुनुहोला है त।